नेपाली जनता र अझ त्यसमा पनि पर्यटन व्यवसाय जो नेपालको एउटा प्रचुर सम्भावनाको क्षेत्र हो, त्यो व्यवसायसँग सम्बन्धित सबै सङ्घ संस्था र व्यवसायीहरूले पनि अब देशमा सुशासन होस्, अब देशमा स्थायित्व होस्, अब देशले विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरोस् भन्ने चाहना राखेको छ। किनकि यो एउटा इतिहासको मागको रूपमा आएको छ। यहाँ अध्यक्षज्यूले ठिकै राख्नु भएको छ र नेपाली जनताले अहिले पछिल्लो अभिमत जसरी जाहेर गरेका छन् निर्वाचन मार्फत, त्यो अभिमतले पनि स्थायित्व र विकास होस् भन्ने जनचाहनालाई नै राम्रोसँग व्यक्त गरेको छ। र मैले यहाँ अहिले सांस्कृतिक कार्यक्रम पनि छ, मैले लामो भाषण गर्नु छैन। मैले अनौपचारिक रूपमा गरेका कुराहरू र पदाधिकारीले भनेका कुरा र यो कार्यक्रममा अध्यक्षजीले भनेको कुरालाई गम्भीर रूपले लिएको छु र मलाई लाग्छ यहाँ उपस्थित नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूले र तपाईँ सबै सङ्घ संस्थाका प्रतिनिधि र व्यवसायीहरूले पनि ती कुरालाई सुन्नु भएको छ। म आउने सरकारले र राज्यको तर्फबाट नीति नियममा आवश्यक सुधार परिमार्जन र बदलिएको परिस्थिति अनुसार राज्यको तर्फबाट यो व्यवसायलाई यहाँ अध्यक्षजीले राखेका केही मार्मिक कुराहरूलाई सुधारको प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ आउने दिनमा जनताको अपेक्षा अनुसार र इतिहासको आवश्यकता अनुसार अब हामी सुशासन, स्थायित्व र विकासको नयाँ युगतिर अग्रसर हुनेछौँ। तर त्यसको निम्ति राजनैतिक दलहरूको बीचमा एकता, विकास, सुशासन र स्थायित्वको विषयमा एकता, अन्य विषयमा आफ्ना एजेन्डा हुन सक्छन् तर यी विषयमा एकता आवश्यक छ र हामी सबै नेपालीहरूको पनि एउटा सङ्कल्पको आवश्यकता छ। यो एउटा पार्टी विशेष, एउटा नेता विशेषले मात्रै गरेर हुने कुरा छैन। लामो सङ्घर्षपछि, लामो राजनैतिक उतार चढावपछि हामी एउटा नयाँ प्रक्रियामा आइपुगेका छौँ। त्यसकारण त्यो सङ्कल्प गर्ने दिन पनि हो भन्ने मलाई लाग्छ। आज लोसारको उपलक्ष्यमा हामी सबैले देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपालीहरूले एउटा नयाँ र समृद्ध नेपालको नयाँ यात्रा थाल्ने सङ्कल्प गरौँ। मलाई लाग्छ हामीले ह्याप्पी लोसार भन्दा यसको उपलक्ष्यमा बधाई र शुभकामना आदान प्रदान गर्दै कल्चरल प्रोग्राम गर्दा हामी सबैले लिनुपर्ने सङ्कल्प यही हो। म एकचोटि फेरि आयोजकलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु।